यो चाहिँ हिजो रातभरि सामान सब चोरेर लगेर देखाएको थियौँ। त्यो भएर हामी सबैजना मिलेर चाहिँ सबै सामान स्थानीयहरू मिलेर आफ्नो घरमा जसले लगायो त्यो सामान सब कलेक्ट गरेर यहाँ कलेक्ट गर्छौँ, त्यसपछि सम्बन्धित मान्छेलाई लगेर बुझाइदिन्छौँ।
केएनएन फ्रिज 20वटा, टिभी 8-10वटा होइन, सबै चिज हामी यहाँ रातभरि नै हामी यहाँ चाहिँ जागरण बसिरहेछौँ।
हामीले आफ्नो हाँडीको बचाउनु छ भने बाला बस्ने मान्छेहरूको समातेर सब सामान यहाँ लिएर आएर बिलिङ मेसिनै छ यहाँ होइन। अब यस्तो समय उठाएर ल्याएको छ के, अब यो कस्तो काम लाग्ने सामान त होइन नि त। मान्छेहरू देशको लागि मरिरहेछ त्यहाँ होइन, मर्न तयार छ, मार्न तयार छ। यहाँ मान्छेहरू मौका फाइदा उठाएर सामान चोर्दैछ। यस्तो तरिकाले त देश बन्दैन नि होइन। जसको घरमा बस्नु भएको छ त्यो घर धनीलाई तपाईँको मान्छेलाई एक महिनाभित्र त्यो मान्छेलाई यहाँबाट निकालिदिनुहोस् हामीले भनिरहेछौँ। किन त्यो चोर एकचोटिको चोर सधैँ चोर, त्यो मान्छेलाई यहाँ राखेर काम छैन।
यो सिजी ग्रुपको चाहिँ सामानहरू चाहिँ रातभरि चोरेछ होइन। यहाँ भाडा बस्नेहरू सबै मिलेर प्रत्येक ठाउँबाट चाहिँ हामीले निकालेर चाहिँ अहिले सिजी ग्रुपको उसलाई बोलाएर हामीले जिम्मा लगाइरहेछौँ। यो कसको कसको घरमा छ होइन, सबै घरमा घर घरमा छिरेर चाहिँ यो सिजी ग्रुपको चाहिँ अब हामीले चाहिँ सामानहरू सबै दिइरहेछौँ हामीले। केएनएन फ्रिज 20वटा, टिभी 8-10वटा होइन, सबै चिज हामी यहाँ रातभरि नै हामी यहाँ चाहिँ जागरण बसिरहेछौँ। अब खानेकुराहरू चाहिँ हामीले लिइरहेको छैनौँ होइन, भाटभटेनीको जति खानेकुराहरू पिउने कुराहरू त्यस्ता चिजहरू चाहिँ गरेका छैनौँ। कम्ती फ्रिज 20वटा जति 20-25वटा फ्रिज दिइसकेका छौँ, टिभी 10-15वटा दिइसकेका छौँ, अरू सानो सानो सामानहरू धेरै दिइसकेका छौँ हामीले।
हजुर चाहिँ घर घर गएर हेर्दै अनि चोरेको छ कि हेर्दै ल्याउँदै
ल्याउँदै दिइरहेछौँ हामीले।
यो सबै स्थानीयहरूले नै गरिराख्नु।
स्थानीयहरूले गरिरहेछौँ हामी स्थानीयहरूले।
यो चाहिँ हिजो रातभरि सामान सब चोरेर लगेर देखाएको थियौँ, हामी स्थानीयले चाहिँ देख्यौँ। तर यहाँ कस्तो भयो नि, सबै मान्छेहरू बिहान सिजीको मान्छे आयो, ए सबै सामान चोर्ने चोरहरू सबैजना सामान निकाल भन्यो होइन। हामीलाई मनमा पर्यो त्यो कुराले, हामीले चोरे त होइन, हामी स्थानीय हो, हामीले चोरे त होइन, सब बाला बस्ने मान्छेले चोरे। त्यो भएर हामी सबैजना मिलेर चाहिँ सबै सामान स्थानीयहरू मिलेर आफ्नो घरमा जसले लगायो त्यो सामान सब कलेक्ट गरेर यहाँ कलेक्ट गर्छौँ, त्यसपछि सम्बन्धित मान्छेलाई लगेर बुझाइदिन्छौँ।
तपाईँहरू घर घरमा गएर चेकिङ गर्दै अनि।
हजुर हजुर, यो चाहिँ कस्तो भने यो भनेको एक्लैले हुने काम होइन, सबै समाज मिलेर सबैजना स्थानीय मिलेर गरेको काम हो, हामी एक्लैले गरेको काम होइन है। सबैजना मिलेर सबै सामान कसले के के गर्ने भनेर सब कहाँ कहाँ छ के के छ सब हेरेर गएर लिएर आइरहेको छौँ, यहाँ कलेक्ट गर्दैछौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ सामानहरू होइन। यो चाहिँ अब हिजो सबै अब ल्याउनु त यो सबै हेर्न सक्नुहुन्छ, सिजी र भाटभटेनीबाट उठाएर ल्याएको छ सबै सामान होइन। अब यो मान्छेहरू कति छ, म सिजीमा काम गर्छु, म भाटभटेनीमा काम गर्छु भन्छ, तर स्थानीयले गरे होइन, सब बाला बस्ने मान्छेले हाम्रै सामान भन्दै लिएर आएको छ, तिनीहरूको सामान त होइन यो होइन। त्यही भएर हामीले चाहिँ यो पक्कै सब सामान कलेक्ट गर्छौँ र सम्बन्धित मान्छेलाई नै ह्यान्डओभर गरेछौँ है, स्थानीयहरू मिलेर। अब अहिलेसम्म तपाईँ देख्नुहुन्छ टिभी, फ्रिज, अब रक्सी मेसिनै छ, बिलिङ मेसिनै छ यहाँ होइन। अब यस्तो समय उठाएर ल्याएको छ के, अब यो कस्तो काम लाग्ने सामान त होइन नि त। एटलिस्ट अब मान्छेहरू देशको लागि मरिरहेछ त्यहाँ होइन, मर्न तयार छ, मार्न तयार छ। यहाँ मान्छेहरू मौका फाइदा उठाएर सामान चोर्दैछ। यस्तो तरिकाले त देश बन्दैन नि होइन, मौका फाइदा उठाउनु भएन नि। त्यही भएर हामी चाहिँ आज स्थानीय, म स्थानीय भएर हामी सबैजना मिलेर चाहिँ यो सामान सबै हाडीगाउँ वडा नम्बर 5 को बदनाम भयो क्या यो। मान्छेहरू बिहान आएर सिजीको मान्छेहरू आएर चोरो चोरो सब सामान बाहिर निकाल भन्यो, हामीलाई चित्त दुख्यो क्या त्यो कुराले। त्यही भएर हामी सबैजना स्थानीय मिलेर आएर सबै सामान कहाँ कहाँ छ के के छ खोज्दै सब सामान ह्यान्डओभर गरिदिन्छौँ। चोर्ने मान्छे प्रहरी नै छैन, मेन कुरा त्यो समस्या होइन। अब प्रुफ पनि छैन, तर हामीले त्यो मान्छेलाई चाहिँ के गरेका छौँ भने जसको घरमा बस्नु भएको छ त्यो घर धनीलाई तपाईँको मान्छेलाई एक महिनाभित्र त्यो मान्छेलाई यहाँबाट निकालिदिनुहोस् हामीले भनिरहेछौँ। किन त्यो चोर एकचोटिको चोर सधैँ चोर, त्यो मान्छेलाई यहाँ राखेर काम छैन। त्यही भएर त्यो मान्छेलाई यहाँ राखेको हुँदैन, त्यो मान्छेले गएर हाडीगाउँको बेइज्जत भयो। त्यही भएर त्यो मान्छेलाई यहाँ राखेर चोर्ने मान्छेहरूको लागि हाडीगाउँमा इन्ट्री छैन, अब तिनीहरूलाई निकाल्नु पर्यो, यहाँ राखेर काम छैन। सबैजना आफ्नो घरमा गएर मान्छेहरूलाई खोज्न लाउनुहोस् त, यहाँ बसेर जम्मा नहुनुहोस्। सबजना आफ्नो घरमा बाला बस्ने मान्छेले चाहिँ सामान ल्याएको छ भने सबै सामान यहाँ ल्याएर जम्मा गरिदिनुहोस्। आफ्नो छिमेकीमा आफ्नो घरमा बाला बस्ने मान्छे ल्याएको छ भने सामान यहाँ ल्याएर आउन सहयोग गरिदिनुहोस्। हाडीगाउँको मान्छेको बेइज्जत हुन्छ है। त्यो भएर हामीले आफ्नो हाडीगाउँ बचाउनु छ भने बाला बस्ने मान्छेहरूको समातेर सब सामान यहाँ लिएर आएर हामीले ह्यान्डओभर गरिदिनु पर्यो।